सम्पूर्ण भाइ बहिनीहरूमा नमस्कार।
नमस्कार गुरु।
नमस्कार गुरु।
त्यही त, तपाईँहरू अनलाइनमा हुनुहुन्न कि क्या हो भनेर यसो अलिक ठुलो स्वरले फेरि बोल्दा। भर्खरै अहिले तपाईँहरूको इङ्ग्लिस विषय सक्यो जस्तो लाग्यो।
हो गुरु।
ल, सम्पूर्ण भाइ बहिनीहरूलाई स्वागत छ। यो अब हाम्रो पहिले चाहिँ एसईई पाठशाला भनेर अहिले चाहिँ ठ्याक्क तपाईँको उज्ज्वल दृष्टि शिक्षण भन्ने नामाकरण चाहिँ दिएको रहेछ है त। मैले पनि भर्खर अहिले निहालेर हेर्दाखेरि हो। अब हामीले इन्स्टिट्युसनको नाम चाहिँ उज्ज्वल दृष्टि भन्नु पर्यो होइन र? त्यही हो।
हो गुरु, उज्ज्वल दृष्टि शिक्षण केन्द्र।
तपाईँ त्यही त होइन, उज्ज्वल दृष्टि मेन भन्ने नाम चाहिँ अब तपाईँहरूको रह्यो। अब एसई पाठशाला पहिले थियो, त्यही भएर एसई पाठशाला भन्थ्यो। ल, पुनः सम्पूर्ण भाइ बहिनीहरूलाई नमस्कार। तपाईँहरूलाई यस 8 बजेदेखि 9 बजेको नेपाली विषयको निमित्त म सहजकर्ताको रूपमा विक्रम मोक्तान उपस्थित भइसकेको छु र तपाईँहरूलाई अब नेपाली विषयको सहजीकरण गराउनका लागि नियमित रूपमा हामी अहिले उपस्थित भएका छौँ र त्यही सिलसिलामा हामीले हिजो पढेको विषयलाई निरन्तरता दिँदै आज हामी त्यो विषयलाई फेरि अगाडि बढाउँछौँ। हिजो हाम्रो विषय रहेको छ वाद विवाद, राइट? वाद विवाद यही टपिक हो नि है।
हजुर गुरु।
ल, यो विधामा रहेर हाम्रो त्यहाँ अधिकार कि कर्तव्य ठुलो भन्ने हामीले पक्ष र विपक्ष त्यो तपाईँहरू आफैले पढ्न सक्नुहुन्छ, आफैले बुझ्न सक्नुहुन्छ, आफैले लेख्न सक्नुहुन्छ। त्यहाँ दिएका कुराहरूलाई चाहिँ तपाईँले मिनिमाइज गर्ने, त्यहाँको तर्कहरूलाई पढ्ने, अनि त्यहाँको तर्कहरू तपाईँहरूले बुझ्ने अनि प्रस्फुटन गर्ने है। अब मैले भने हिजो हामीले वाद विवाद गर्दाखेरि चाहिँ कसरी चाहिँ सम्बोधन गर्ने भन्ने विषयमा चाहिँ मैले हिजो छोटकरीमा तपाईँलाई मैले भने। त्यस कारणले त्यो कुरा चाहिँ भनेको भरमा होइन है, त्यो कुरा चाहिँ यादै गर्नुपर्छ तपाईँहरूले। त्यो तपाईँहरूले याद गर्नुभयो भने तपाईँहरूको लागि फलिफाप हुनेछ है। यदि तपाईँहरूले याद गर्नु भएन भने त्यो वाद विवाद जतिसुकै टपिक र जस्तोसुकै खतरा अब टिचर ल्याएर तपाईँलाई पढाउनु भयो भने पनि अनि तपाईँले चाहिँ पढ्नु भएको छैन, तपाईँले चाहिँ याद गर्नुभएको छैन, त्यो तपाईँमा उपलब्धि हुँदैन, तपाईँमा सिकाइ हुँदैन। त्यस कारणले मेरो आग्रह तपाईँहरू आफै पनि यो वाद विवाद विधामा चाहिँ यही कुरा पढ्नुपर्छ, यही कुरा बुझ्नुपर्छ भन्ने मनस्थितिले चाहिँ पढ्नु होला र त्यो लेखाएको नोटलाई चाहिँ अध्ययन गर्ने कुरा गर्नु होला। अब हामी सरस्वती बुकमा हेर्छौँ। यो बुकमा हेरेको कुरालाई चाहिँ हामी यहाँ तपाईँहरूलाई जस्ताका त्यस्तै यहाँ म तपाईँहरूलाई चाहन्छु। अब त्यहाँ जानुभन्दा अगाडि चाहिँ एउटा अर्को पोइन्ट हुनसक्छ। वाद विवादमा आफ्नै रुल्स, नियमहरू हुन्छ। नियमहरू वाद विवादका नियमहरू है। यो नियम सबैमा लागु हुने, सबैमा लागु हुने। तपाईँको बुकमा पनि दिएको छ यहाँ 1 2 3 4 5। अब यो यति लामो रूपमा लेखिएको छ, कहिलेकाहीँ सोध्न सक्छ वाद विवादमा भएका मुख्य नियमहरू लेख्नुहोस् भन्ने कुरो कुरा 2 मार्क 3 मार्कमा आउन सक्छ। किन यो नियम त हामी सबैले बुझेर न वाद विवाद गर्नुपर्ने हुन्छ। त्यो नियम बुझेनौँ भने त हामीले वाद विवाद गर्नु त सक्दैन। त्यसैले यो क ख ग जम्मा गरेर 5वटा नियम हुन्छ, 5वटा नियम मुख्य है, मुख्य तपाईँको 5वटा नियम भयो। यो 5वटा मुख्य नियमलाई आधार बनाएर हामीले वाद विवाद गर्नुपर्ने हुन्छ। जस कारणले यो वाद विवादमा चाहिँ तपाईँहरूले देखा परेको त्यो। अब यहाँ हेर्नुहोस् है, क नम्बरमा के लेखेको छ भन्दा प्रत्येक वक्ताका लागि 5 मिनटको समय निर्धारण गरिएको छ। 4 मिनटमा जनाउ घन्टी बज्नेछ, 5 मिनटमा अन्तिम घन्टी बज्नेछ र अन्तिम घन्टी बजेपछि वक्ताको समय समाप्त हुनेछ। अब यति धेरै लामो यो पढिराख्नु पर्दैन, यति धेरै वाक्यहरू लेखिराख्नु पर्दैन। यसको समराइजमा हामीले लेख्ने, प्रत्येक वक्ताले 5 मिनट पाइनेछ, 5 मिनटमा आफ्नो भनाइ सकाइसक्नु पर्नेछ भनेर यसरी बुझ्ने। यसलाई नै इभालुएट गरेको पहिलो कुरा के बुझ्नु, प्रत्येक वक्ताले 5 मिनटको समय प्राप्त गर्नेछ। यहाँ हेर्नु है, प्रत्येक वक्ताले 5 मिनटको समय प्राप्त गर्नेछ। अब यो चाहिँ पहिले नै तपाईँले अब ल यो वाद विवाद चाहिँ 5 मिनट भने 10 मिनट पनि राख्न सकिन्छ, 15 मिनट पनि राख्न सकिन्छ। तर बुझ्न पर्ने कुरा के भन्दाखेरि जस्तै त्यो 5 मिनटभित्रमा तपाईँले बोल्नुपर्ने सबै कुरा, सम्बोधनको कुरा होइन, तपाईँको आफ्नो पक्ष अथवा विपक्षको तर्कहरूको कुरा अथवा त्यसको फाइदा त्यसका बेफाइदा के के भन्ने कुरा अहिले म भन्छु। त्यो सबै कुरा 5 मिनटभित्रमा सकाइसक्नु पर्ने छ। पहिलो मुख्य कुरा बुझ्नुपर्छ। अब विद्यार्थीले नबुझ्ने कुरा के त, 4 मिनटमा जनाउ घन्टी लाग्नेछ, अनि 4 मिनटमा जनाउ घन्टी लागिसकेपछि फेरि 1 मिनटमा सघाउनु पर्नेछ, अनि 1 मिनटपछि बोलेको कुरा चाहिँ त्यो मान्य हुने छैन भन्ने खालको कुरा। यो भनेको वर्णन गरेको भनेको बुझ्नु भने कुनै पनि वाद विवाद कार्यक्रम हुँदाखेरि त्यहाँ निर्णायक मण्डल त्यो जनाउ घन्टी भनेको वार्निङ क्या, ल है 4 मिनट भयो, अब 1 मिनटमा तपाईँले आफ्नो कुराहरू चाहिँ समाप्त गर्नुहोस् भनेर भन्न खोजेको होइन। त्यस कारणले त्यहाँ बसेको मान्छेले चाहिँ 4 मिनट यसरी हेर्छन्। अब कतिपय मान्छेले चाहिँ 5 मिनट होइन 3 मिनटमा पनि सकाइदिन सक्छ, 3 मिनटमा पनि सकाइदिन सक्छ, 3 मिनटमा पनि सकाउँछ। अनि के 3 मिनटमा सकाएका मान्छेले बोलेका चाहिँ वाद विवाद होइनन्? त्यो वाद विवाद भएनन्?
भयो गुरु।
भयो नि। तपाईँले के बोल्दै हुनुहुन्छ र के को पक्षमा तपाईँले त्यो शब्दहरू के के केलाउनु भएको छ, शब्दहरूलाई तपाईँले कसरी विचार गर्नुभएको छ र मैले भन्न खोजेको कुरा के भनेर बोल्न सक्ने क्यापेबल मनस्थितिले फिल्टराइजेसन गर्छ। त्यसैले तपाईँको अहिले कक्षामा तपाईँको स्कुलमा 5 मिनटसम्म दिइनेछ, तर अलिक औपचारिक रूपमा कार्यक्रम चलाउनको लागि 5 मिनटको दिनु, कतै कतै 10 मिनटको पनि हुन्छ, कतै कतै 15 मिनटको पनि हुन्छ अलिक होइन। स्थानीय स्तरमा भएका सरकारी स्कुलको बिचमा प्रतिस्पर्धा गराउँदा 10 मिनट, त्योभन्दा पनि डिस्ट्रिक्ट लेभलमा गराउँदाखेरि तपाईँको 15 मिनट समय दिन्छ होइन। त्यो त आफ्नो आफ्नो, तर हामीले बुझ्नुपर्ने कुरा के, प्रत्येक वक्ताले 5 मिनट प्राप्त गर्नेछ। तपाईँको बुक अनुसार, तपाईँको बुकमा लेखिए अनुसार चाहिँ 5 मिनटको समय पाउनेछ, सक्यो। अब जनाई घन्टी लाग्नेछ, त्यो तपाईँले बुझ्नेछ, जनाई घन्टीमा 1 मिनटसम्म सक्यो। प्रत्येक वक्ताले 5 मिनटको समय प्राप्त गर्नेछ। 5 मिनटभित्र आफ्नो कुरा वा मन्तव्य राखिसक्नु पर्नेछ, सक्नु पर्नेछ। ल अब त्यो त्यहाँ तपाईँको बुकमा लेखेको कुरा र मैले यो लेखेको कुरा फरक छ है, फेरि छ कि छैन त?
गुरु।
तर सारांश त त्यही हो भन्न खोजे होला नि।
हजुर।
त्यो 1 नम्बरको वाक्यले अथवा भन्न खोजेको कुरा त्यही हो। अब जनाउ घन्टी 4 मिनटमा लाग्नेछ, 1 मिनटभित्रमा आफ्नो समय के अरे सकाउनु पर्नेछ भन्न खोजेको कुरा यही हो।
प्रत्येक वक्ताले 5 मिनटको समय प्राप्त गर्नेछ। 5 मिनटभित्र आफ्नो कुरा वा आफ्नो मन्तव्य राखिसक्नु पर्नेछ। त्यसको लागि कसरी बुझ्ने त भन्दाखेरि प्रत्येक वाद विवादमा गएका वक्ताले चाहिँ घडी लगाउनु। अब तपाईँलाई नाम बोलाउँछ नि त, ल फल्ना फल्ना नाम गरेको वक्ता चाहिँ अब तपाईँ रेडी हुनुहोस्, अब तपाईँको पालो। र उद्घोषकले अब बोलाउने बेलामा टक्क तपाईँको टक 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 स्टेजमा चढ्न लाग्ने बेलामा ट्याक्क टाइमर अनि टक्क धन्यवाद उद्घोषकज्यू भनेपछि आफ्नो घडी टक्क आफूसँग हुन्छ। तपाईँ त्यहाँ ड्यासमा बसेर टक्क यसरी बोल्दै अनि तपाईँलाई थाहा हुन्छ कति टाइम गयो, यसरी हेर्ने। उसले जनाउ घन्टी लाग्नुभन्दा अथवा जहाँ 5 मिनटसम्म मैले बोल्नुपर्छ भन्ने कुराहरू तपाईँले यो मनले समातिसकेको हुन्छ। त्यसकारण त्यसो गर्दा चाहिँ तपाईँलाई फाइदा हुन्छ। बुझ्नुभयो? अब तपाईँले वाद विवादको नियम लेख्नु भनेर एक पोइन्टमा लेख्दाखेरि चाहिँ त्यही लेख्ने, प्रत्येक वक्ताले 5 मिनटको समय प्राप्त गर्नेछ, 5 मिनटभित्र आफ्नो कुरा वा मन्तव्य राखिसक्नु पर्नेछ। सक्यो, बुझ्छन् त्यो कापी चेक गर्ने मान्छे। ख नम्बर, कुनै जाति, वर्ग, धर्म, समुदाय, क्षेत्र, लिङ्ग, अपाङ्ग प्रति भेदभाव हुने आक्षेप खालका विचार व्यक्त गर्न पाइने छैन। अब यो त यसरी चोरेर, यसरी यहाँ हेरेर है, टाइम पास गरेर तपाईँले टिचरलाई देखाउन सक्नुहुन्छ, तर तपाईँको आफ्नै तर्फबाट यति लामो वाक्य तपाईँलाई याद हुन्छ, कति मजा आउँछ यहाँबाट हेरेर टक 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 लेख्न, तपाईँले टाइम पास गर्न सजिलो हुन्छ। तर यसले यो कुनै जाति, वर्ग, धर्म, समुदाय, क्षेत्र, लिङ्ग, अपाङ्गप्रति भेदभाव हुने आक्षेप खालका विचार व्यक्त गर्न पाइने छैन भनेर यति लामो वाक्य तपाईँलाई याद हुन्छ? खै त हुँदैन नि।
हुँदैन।
हुँदैन गुरु।
हो, किनभने एक नम्बरमा त भनिसक्यो, त्यहाँ पनि यति लामो थियो, यो सेकेन्डमा यति लामो, यो हेर्दाखेरि नै टाउको दुखेर मान्छे के हो यो भन्छ। तर अब त्यसलाई समराइजमा बुझ्ने, प्रत्येक वक्ताले 5 मिनटको समय प्राप्त गर्नेछ, 5 मिनटभित्र आफ्नो समय अथवा 5 मिनटभित्र आफ्नो भनाइ, कुरा, मन्तव्य राखिसक्नुपर्ने, सक्यो। अब यहाँ हेर्नु, कुनै जाति, वर्ग, धर्म, समुदाय, क्षेत्र, लिङ्ग, अपाङ्गप्रति भेदभाव हुने आक्षेप खालको विचार व्यक्त गर्न पाइने छैन। यति कुरा याद हुन्छ त? कसैले सोध्यो भने तपाईँले भन्न सक्नुहुन्छ त?
हुँदैन गुरु। हुँदैन।
अब यसलाई सारांशमा कसरी लेख्ने त, कसरी बुझ्ने त भन्ने कुरा पनि हामीले बुझ्नु। कसरी लेख्ने त? तपाईँहरूलाई नै मैले प्रश्न गरेँ, त्यो 2 नम्बरको यति धेरै लामो छ, कुनै जाति, वर्ग, लिङ्ग, क्षेत्र, अपाङ्ग, होइन, समुदायप्रति विवाद, विभेद हुने खालको र आक्षेप लगाउने खालका अभिव्यक्ति दिन पाइँदैन। कसरी लेख्ने त अब ख नम्बर लेख्दा कसरी भन्नु न हौ। अब मभन्दा त तपाईँहरू धेरै अहिले पढिरहनु भएको छ, अध्ययन गरिरहनु भएको छ, जेनजीहरू हुनुहुन्छ। अब हिजोको गेममा गुरु र चेलामा अब चेलाले नै जितिरहेको छ। मानव अहिलेको लागि म अर्जेन्टिना भयो, तपाईँहरू स्पेन भयो, तर म चाहिँ फेरि स्पेनको सपोर्टर थिएँ है। अनि के छ त भन्नु न?
क्वेसन भन्नु न गुरु।
क्वेसन्स होइन बाबु, अघि लेखेकै कुरा क्या। तपाईँसँग बुक छैन त्यहाँ? हेर्नु है, बुक चाहिँ राख्नु है केटाकेटी हो। यहाँ 2 नम्बरमा लेखेको छ क्या, त्यही लेखिदिएको क्या। कुनै जाति, वर्ग, धर्म, समुदाय, क्षेत्र, लिङ्ग, अपाङ्गप्रति भेदभाव हुने र आक्षेप लगाउने खालको विचार व्यक्त गर्न पाइने छैन। 2 नम्बरको बुँदा हो के हो। र यसलाई चाहिँ हामीले समराइजमा अथवा आफ्नो भाषामा लेख्दा चाहिँ कसरी लेख्ने त भन्न खोजेको क्या, भन्न खोजेको।
जाति, भाषा, वर्ग, लिङ्ग, समुदाय आदि हाम्रो पहिचान हुन्।
ए ठिक छ, धन्यवाद। पहिचान हो, अलिक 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 खतरा खालको चाहिँ आएन। ल ठिक छ, यसलाई यसरी लेख्दौँ न। कुनै पनि व्यक्ति, समुदाय, हैन, व्यक्ति भन्ने बित्तिकै त्यहाँ अपाङ्ग पनि भयो, महिला पनि भयो, लिङ्ग महिला र पुरुषप्रति पनि आयो। कुरा बुझ्नुभयो नि? बुझ्नुभयो नि? अब कुनै व्यक्ति, समुदाय, अब वर्ग र जाति जुन छ नि, जाति बिच, कुरा बुझ्नुभयो नि त?
हजुर गुरु।
कुनै पनि व्यक्ति, समुदाय र जाति बिच भेदभाव हुने, भेदभाव हुने, भेदभाव हुने अथवा विभेद हुने आक्षेप, आक्षेप भनेको आक्षेप लगाउन पाउने छैन। अब यहाँ हेर्नुहोस्, कुनै पनि व्यक्ति, समुदाय र जाति बिच भेदभाव हुने आक्षेप लगाउन पाइने छैन। अब त्यो अघि त्यहाँ वर्ग, जाति, लिङ्ग, समुदाय, क्षेत्र, होइन, त्यसपछि त अपाङ्ग, अब कति धेरै आयो नि त। यहाँ भनेको कसैलाई इन्डिकेट गर्न पाइँदैन क्या। जस्तै म भन्दैछु अहिले, हामीलाई त क्याटेगोराइज छुट्याइदिएको छ नि त, मधेसी समुदाय, होइन, जनजाति, अनि त्यसपछि विपन्न, पिछडिएको, होइन, दलित, होइन, यसरी त कास्टहरू छुट्याइदिएको छ नि त। त्यो कास्टलाई पनि हेप्ने तरिकाले हामीले अभिव्यक्ति दिनु भएन। यो धनी, यो गरिब जुन वर्ग हुन्छ नि, त्यसमा पनि यो गरिबहरूले यस्तो गरिरहेको छ भनेर हामीले आक्षेप लगाउन पाउँदैन, विभेद गर्न पाइँदैन। बुझ्नुभयो नि? अनि व्यक्ति सबै महिला पुरुष, महिलाले चाहिँ यति अधिकार पाउने हो, पुरुषले नपाउने हो, यो के भइरहेको छ भनेर यसरी थर्काउन पाइँदैन। एकदमै सिस्टम तरिकाले हामीले आक्षेप लगाउन पाउनु छैन। उहाँहरूले पाउनु भएको अधिकार राम्रो सुनिश्चितता गर्नुहोस्। उहाँहरूले पाउनु भएको अधिकारलाई हामी मान सम्मान गर्दै हामी पुरुषहरूले पनि उहाँहरूको स्तर उन्नति प्रगति जसरी हुँदै गइरहेको छ, अधिकारको एउटा सुनिश्चित भएको छ, त्यसरी नै पुरुषहरूको पनि अधिकारको सुनिश्चित यो संविधानले गर्नुपर्दछ भनेर यसरी तपाईँले भन्नुभयो भने उता महिलाहरूले पनि बुझ्ने बित्तिकै भन्नुहुन्छ, ओहो हामीलाई पनि राम्रै भने हो, तर पुरुषले फेरि अधिकार खोजिरहेको छ होइन भन्ने कुरा हुन्छ। अनि त्यसमा चाहिँ हामीले ठाडो भाषामा भनिदियो भने चाहिँ त्यो त्यसरी भन्न पाइँदैन। भन्न खोजेको चाहिँ सेकेन्डको कुरा हो, कुनै पनि व्यक्ति, समुदाय र जातिबिच भेदभाव हुने र आक्षेप लगाउन पाइने छैन। सेकेन्ड पोइन्टले भन्नु। अब तपाईँले कुनै त्यो पनि बिर्सिनुहुन्छ नि त, यो अहिले पढ्दा पो दिमागमा आयो, यो पनि बिर्सिन्छ। कुनै व्यक्ति, जाति, होइन, वर्ग, यो तपाईँको समुदाय, क्षेत्र पनि तपाईँले बिर्सिनुहुन्छ कि कसो? मैले त ठिकै भने जस्तो लाग्छ है फेरि।
हजुर गुरु।
यो पनि बिर्सिन्छ फेरि, यो पनि बिर्सिन्छ। अनि यो बिर्सेको बेलामा चाहिँ फेरि टक्क त्यो बेलामा यसो पास हुनलाई, यसो अलिकति हिरो अथवा हिरोइन बन्नको लागि, आफूले आफूलाई अलिकति जान्ने छु भन्नको लागि चाहिँ के लेखिदिनु भन्दाखेरि ख नम्बरमा कसैप्रति भेदभाव, विभेद र आक्षेप लगाउन पाउने छैन। ठिक छ नि?
अब आयो यहाँ जाति आयो, वर्ग आयो, अघि व्यक्ति समुदाय हामीले लेखाएको थियौँ नि, आयो नि, जाति आयो यहाँ छ, मैले लेखाइदिएको छु।
छैन गुरु।
डाइरेक्टली कसैप्रति, जनावरप्रति पनि, मानवप्रति पनि होइन, भनौँ कमिला किराप्रति पनि विभेद हुने काम, भेदभाव हुने काम र आक्षेप लगाउनु, त यत्रो सानो कमिलाले मलाई थर्काउँछस् भनेर यसरी हामीले बोल्नु भयो। अब यति पनि पढाएर आउँदैन भने त, यति पनि तपाईँले बुझ्नु हुँदैन भने त घरमा अब मोबाइल खोलेर यसो जुममा पसेर क्लास लिएको जस्तो नाटक गरेर बस्दा हुन्छ। बुझ्नुभयो नि? बुझ्नुभयो?
हजुर गुरु।
हजुर गुरु।
सिधै अब मैले दुईटा मात्रै भनिदिएँ है। अहिले दुईटामा के भने भन्दा प्रत्येक वक्ताले 5 मिनटको समय प्राप्त गर्नेछ र 5 मिनटभित्र आफ्नो भनाइ र मन्तव्य राखिसक्नु पर्नेछ, एउटा पोइन्ट। नियम अर्को लेखेँ मैले, डाइरेक्टली भन्दैछु। अब यति धेरै म इभ्यालुएट गर्ने थिएन, तर पनि अब सरले खालि फोकटिया गफ मात्रै गर्नुहुन्छ भन्ने खालकोलाई चाहिँ मैले प्रुफ दिएको, प्रमाण गरिदिएको, प्रमाणित गरिदियो भने त ओहो हो रहेछ भन्ने जस्तो लाग्छ। कसैप्रति विभेद, भेदभाव र आक्षेप लगाउन पाइने छैन। सक्यो। सेकेन्ड नम्बरको बुँदाले यो भन्छ, सक्यो। बुझ्नुभयो नि? बुझ्नुभयो? बुझ्नुभयो?
हजुर।
अब हेर्नुहोस् यहाँ, अब यहाँ फेरि भन्छ विपक्षलाई भनाइलाई खण्डन गर्दा आफ्नो तर्क संयमित र शिष्ट ढङ्गले राख्नु पर्नेछ। बुझ्नुभयो? यहाँ के भन्नु भन्दा विपक्षका भनाइलाई खण्डन गर्दा आफ्नो तर्क संयमित र शिष्ट ढङ्गले राख्नुपर्नेछ। तेस्रो पोइन्ट, तेस्रो बुँदा। अब यति धेरै लामो कुरा हामी गर्दैनौँ, अब डाइरेक्टली कुरा गर्छौँ। यसलाई अब हामीले के बनायो त, जस्तै बुँदा टिपोट बनिरहेको छ अहिले। बुँदा टिपोट र सारांश लेख्नुहोस् भन्ने त एउटा टपिक नै आउँछ 4 मार्कको। त्यो विद्यार्थी भाइ बहिनीहरूलाई गाह्रो विषय हो, त्यो पनि हो यो सिक्ने एउटा मौका। त्यही कुरालाई हामीले अहिले यहाँ काटछाट गरेर सानो शब्द सरी वाक्य र सबै कुरा समावेश गरिएको छ। अब यहाँ त्यही भनिरहेको छ, विपक्षको भनाइलाई खण्डन गर्दा आफ्नो तर्क संयमित र शिष्ट ढङ्गले राख्नुपर्छ। अब यति धेरै याद हुन्छ त फेरि? यति धेरै थाहा याद हुन्छ?
हुँदैन गुरु।
अब यसलाई अब के कसरी बनाउँदा ल, साह्रो बुँदा टिपोट बनाउँदा यसलाई कसरी गर्ने, के गर्ने? तेस्रो नम्बरको रुल्समा अब हामी के लेख्ने? के भन्नुहोस् न हौ, भन्नुहोस्।
गुरु, आफ्नो तर्क सही ढङ्गले व्यक्त गर्ने।
यस, धेरै राम्रो, गुड। ल ठिक छ, अब आउँदैन है, म यहाँ भनिदिन्छु। अब यहाँ के भन्यो, तेस्रो नम्बरको कुरा भनिरहेछ। अब तपाईँले दुईटा कुरा त आफ्नै लागि नै भनिरहेछ। प्रत्येक वक्ताले 5 मिनटको समय पाउनेछ, 5 मिनटभित्रमा आफ्नो कुरा राखिसक्नु पर्नेछ। 2 नम्बरमा कसैप्रति विभेद, भेदभाव र आक्षेप लगाउन पाइने छैन। तेस्रो नम्बरमा यसले के भन्छ भन्दाखेरि अरूलाई भनेको मतलब तपाईँ बुझ्नुहोस् न, तपाईँको अपोजिट पोलमा एकजना मान्छे एकदम त्यो भनेको विपक्ष हुन्छ। विपक्षको भनाइलाई कदर र सम्मान, अब दुइटै कुरा नलेख्नुहोस्, सम्मान अथवा कदर लेख्दा पनि हुन्छ, गर्दै विपक्षको भनाइलाई कदर र सम्मान गर्दै आफूले शिष्ट भाषाको प्रयोग गर्नुपर्ने। अब यो समय होइन नि त, त्यो बेलामा समय भन्ने कुरा आउँदैन कि, यो खोपडीमा आउँदैन तपाईँलाई, केही भन्दैन। विपक्षको भनाइलाई कदर र सम्मान गर्दै आफूले शिष्ट भाषाको प्रयोग गर्नुपर्दछ। शिष्ट भाषा अब उसलाई पनि हामीले कुनै खण्डन गर्नु परेको खण्डमा, कुनै कुराको उसको इक्जाम्पललाई हामीले तोड्न परेको खण्डमा, भन्नु परेको खण्डमा उसलाई सम्मान गर्ने, उहाँ योभन्दा अगाडि आउनुभएका वक्ताले आफ्नो जुन भनाइ राख्नुभयो, तर्क राख्नुभयो, उहाँलाई म कदर गर्न चाहन्छु, सम्मान गर्न चाहन्छु, उनले आफ्नो तर्फबाट बेस्ट गर्नुभयो। तर त्यति भन्दै उहाँले बोल्नु भएको कुरा व्यवहारमा लागू भएको छ, उहाँको कुरालाई म खण्डन गर्न चाहन्छु। अहिले हाम्रो गाउँघरमा यस्तो कुरा भइरहेको छ, त्यसैले उहाँले भन्नुभएको कुरा तर्फबाट चाहिँ सही हुन सक्छ, तर म अहिलेको व्यवस्थामा उहाँको कुरा सही होइन, गलत साबित गर्न सक्छु भनेर तपाईँले भन्नुभयो भने वा उसले अरूको कुरालाई पनि कदर गर्यो र आफूले आफ्नो भाषाको पनि के गर्छ, शिष्ट भाषाको प्रयोग गर्नुपर्नेछ। भनेको मतलब आफ्नो तर्फबाट व्यक्त गर्नुभएको कुरालाई चाहिँ शिष्ट र नरम तरिकाले एभोइड गर्न सक्नुभयो भने खतरा मान्छे रहेछ भनेर बुझ्नु सक्नुहुन्छ है। बुझ्नुभयो यो कुरा?
हजुर गुरु।
अब डाइरेक्टली घ नम्बरलाई हेर्ने हो भने त अब कुनै पनि वक्ताले रिपोर्ट वा नोट हेरेर बोल्न पाउने छैन, पाउने छैन। 5 नम्बरमा भनेको मतलब चिट हेरेर क्या, तपाईँ त्यहाँ अब तपाईँले त्यो भाषा आएन भने त कुनै पनि वक्ताले चिट चोरेर, नोटबाट हेरेर, कापीबाट हेरेर, किताबबाट हेरेर बोल्न पाइने छैन भनेर लेखिदिनुहोस् आफ्नै भाषामा। बुझ्नुभयो? बुझ्नुभयो कि भएन? कुनै पनि वक्ताले चिट, पेपर, किताब, कापी हेरेर बोल्न पाइने छैन। अब 5 नम्बर डाइरेक्ट भनिदिनुहोस् न, निर्णायकहरूको निर्णय नै अन्तिम निर्णय हुनेछ। सबैले त्यहाँ राम्रो भनेको होला नि, एउटालाई अडियन्सलाई अर्को मन परेको हुनसक्ला, अडियन्सले होइन त्यो मान्छे हुन सक्ने खालको सम्भावना होला भनेर गेस गरेर राखे तापनि निर्णायक मण्डलज्यूले निर्णायकको निर्णय अन्तिम हुनेछ। उसले अब भुसकोले मान्छेलाई पनि टपक्क टिपेर आजको विजेता यो भनेर यस्तो भनिदियो भने सबैले ताली सुविजेता भन्छ। अब त्यसको क्रिटिसाइज हुन सक्ला, त्यसको नकारात्मक पक्ष पछि फैलिन सक्ला, पावरले भयो कि घुस खाएर भयो कि होइन, अथवा के कारणले भयो भन्ने कुरा पछि क्रिटिसाइज हुन सक्छ। तर त्यो बेलाको समयमा गरेको निर्णय अहिलेको अहिले चेन्ज गर्न सकिँदैन। त्यो चेन्ज गर्नु भनेको अथवा त्यो निर्णयको अपमान गर्नु, त्यो निर्णायक मण्डलको कुरा नसुन्नु हो। किन निर्णयकर्ताको निर्णायक भूमिका नै निर्णय गर्नु, सुनाउनु हो। कि नसुनाउनुभन्दा अगाडि नै बरु त्यो स्पोन्सरले अथवा त्यो भन्नुपर्ने मान्छेहरू हुन्छ नि त्यहाँ व्यवस्थापन समितिले निर्णायक मण्डलसँग गएर आफू पनि भेटेर के गर्नुभएको छ, कसो गर्नुभएको छ, कसरी गर्नुभएको छ, कसलाई गर्न लाग्नु भएको छ हामीलाई पनि भन्नुहोस्। अनि त्यसपछि उहाँले सुनाउँछ, हामीले यसलाई राख्नुभयो, ओहो यस्तो नगरौँ, किनभने मलाई फोन आइसकेको छ, प्रेसर आइसकेको छ, अब यसलाई नै राख्नु भनेर, नत्र भने यो अहिले गरेको कार्यक्रमको बजेट होइन मेयर साहबहरूले नदिने अथवा वडा अध्यक्षहरूले नदिने भनेको छ, त्यसैले यस्तो गर्नु हुँदैन, यसलाई नै राख्नु भनेर यदि भन्नुभयो भने त्यो निर्णायक मण्डलले निर्णय चेन्ज गर्न सकिन्छ र आएर माझमा भनिदिन सक्नुहुन्छ। तर त्यो कुरा थाहा नभएर चाहिँ डाइरेक्ट निर्णायक मण्डलज्यूले आएर डाइरेक्ट ल जुन मान्छेले भन्नुपर्ने हो उसको निर्णायक पक्षबाट बोलिदिइसकेपछि अरू मान्छेलाई राख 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 भन्नु पनि त्यो हुनेवाला छैन। त्यसैले निर्णायक मण्डलको निर्णय अन्तिम हुन्छ। बुझ्नुभयो?
Yes sir.
अब तपाईँहरूले यो नियम पनि आफ्नो भाषामा लेख्न सक्नुहुन्छ नि, आफ्नो वाक्यमा लेख्न सक्नुहुन्छ नि। बुझ्नुभयो?
हजुर गुरु।
मैले यो सरासर पनि यहाँ लेखिदिन सक्छु क्या, सरासर लेखेर हुनेवाला छैन। मैले अहिले सरासर लेखिदिएर मैले आफ्नो टाइम त कन्ज्युम गर्न सक्ला अथवा मेरो अहिलेको 1 घन्टा मैले बिताउन सक्ला, तर तपाईँहरूले चाहिँ त्यो उपलब्धि चाहिँ पाउनुहुन्न क्या। त्यही भएर चाहिँ यहाँ बुझेर बुझाएर तपाईँहरूले चाहिँ यसरी लेख्नुहोस्, कसैको सामु कसैले तपाईँलाई ट्याक्क सोध्नुभयो भने ल तिमी उठ त, ल भन त, वाद विवादमा हुने 5वटा नियमहरू केही एउटा भन्न सक्नुहुन्छ? धेरै कुरा गर्छु तिमी भने चक्क उठेपछि तर म राम्रो छु र भन्छु, कुनै पनि वक्ताले 5 मिनटको समय प्राप्त गर्नेछ, 5 मिनटभित्र आफ्नो सबै मन्तव्य राखिसक्नु। 2 नम्बर, कसैप्रति पनि भेदभाव, विभेद र आक्षेप लगाउने काम गर्ने पाउने छैन। 3 नम्बरमा के भनेर तपाईँलाई सोध्ने बेलामा भाषा होइन, विपक्षीको भनाइलाई सम्मान र कदर गर्ने, आफ्नो भाषा चाहिँ के शिष्ट प्रयोग गर्नुपर्ने। 3 नम्बरले भन्नु। 4 नम्बर र 5 नम्बर त इजी छ। कुनै पनि वक्ताले टिपोट, नोट, किताब र कापी हेरेर बोल्नु पर्यो। निर्णायक मण्डलजीको अन्तिम निर्णय सर्वमान्य हुन्छ। अब यति भन्यो भने तपाईँको नेपाली टिचरले तपाईँलाई पिट्नुहुनेछ? नेपाली टिचरले तपाईँलाई बेइज्जत गर्न सक्नुहुनेछ?
हुँदैन गुरु।
होइन होइन, किताबमै भएको कुरा चाहिँ भनै त, नत्र तँलाई त म छोड्दिनँ भनेर भन्न सक्नुहुन्छ त?
सक्नु।
तपाईँलाई स्याबास, तिमीले केही गर्छौ, तिमीहरूले केही गर्छौ है, राम्रो, आफ्नो तर्फबाट तपाईँले भन्नुभयो गुड। बुकमै बसेर डिपेन्ड भएर हामीले लेख्न हुँदैन, त्यति धेरै कुरा एभोइड गर्न सकिँदैन भनेर कुरा भन्नुपर्ने हो। मलाई त्यस्तो लाग्छ है, मलाई चाहिँ त्यस्तो लाग्छ। ल अब यहाँबाट अब यो भनेपछि अब म यस वाद विवाद प्रतियोगिताको विषयको पक्षमा आफ्नो तर्क राख्नका लागि चिदानन्द चौधरीलाई आमन्त्रण गर्दछु होइन। त्यसपछि यहाँ आउँछ तपाईँको चिदानन्द चौधरी मञ्चतिर जान्छन्, माइक समातेर बोल्न थाल्छन्। आदरणीय सभाध्यक्षज्यू, प्रमुख अतिथिज्यू, निर्णयको भूमिकामा भएका निर्णय मण्डल, गुरु र गुरु मात्र मेरो प्रतियोगी साथीहरू उपस्थित सम्पूर्ण विद्यार्थी मित्रहरू भनेर। हो सर, यहाँ यो जुन वक्ताले बोलेको कुरा सर तपाईँको सम्बोधनमा त मिलेको त छैन, तपाईँले त अर्कै कुरा लेख्नु भएको छ त भनेर पनि प्रश्न उठ्न सक्छ है। बुझ्नु भएन? यहाँ सम्बोधन गर्ने ठाउँमा त त्यहाँ विशिष्ट अतिथि त छैन त। अब यो कार्यक्रम गर्दा त्यहाँ विशिष्ट अतिथि कोही थिएन होला, कुरा बुझ्नुभयो नि? त्यहाँ विशिष्ट अतिथि कोही नभएको कारणले गर्दाखेरि त्यहाँ विशिष्ट अतिथिको भएन, त्यसपछि त्यहाँ प्रमुख अतिथि होइन, त्यसपछि अतिथि आउँछ। हामीले चाहिँ डाइरेक्टली विशिष्ट अतिथि अनि अतिथिहरूले राख्यो, त्यही विशिष्ट अतिथिको ठाउँमा प्रमुख अतिथिको नाम यहाँ जोडिदिएको छ। अनि बाँकी बसेको कुरा त आफूले आफ्नो तर्फबाट चाहिँ भन्दै जाने। बुझ्नुभयो? बुझ्नुभयो भन्नु बुझ्नुभयो नि?
हजुर।
हो। अब यो दुईवटा कुरा बुझिसकेपछि अब के भन्ने त? अब कसरी वाद विवाद भन्ने त? दुईटा कुरा त हामीले सम्बोधन र नियम त पत्ता लगायौँ, तर अब हाम्रो के छ त? अधिकार ठुलो कि कर्तव्य ठुलो? यो अब एउटा स्टेटमेन्ट हुन सक्छ, अधिकार भन्दा कर्तव्य अर्को हुन सक्छ कर्तव्य भन्दा योहरू त दुईटा हो, त्यही पक्ष र विपक्ष। देखिरहनु भएको छ?
हजुर गुरु।
Yes, sir.
अधिकार भन्दा कर्तव्य ठुलो एउटा पक्ष र कर्तव्य भन्दा अधिकार ठुलो। कुरा बुझ्नु नि, यहाँ के भन्यो भन्दा अधिकार भन्दा कर्तव्य ठुलो हो र कर्तव्य भन्दा चाहिँ अधिकार ठुलो हो भनेर यहाँ कुरा लडाइदियो क्या, जुदाइदियो क्या। नाक छुनु भन्दा म यसरी नाक छुन सक्छु, कतिले भन्दा म यसरी घुमाएर पनि यसरी नाक छुन्छु, कतिले भन्ला जिब्रोले पनि म नाक छुन्छु, फरक त्यति नै हो। अब यो हातले छुँदा त सबैले सक्ने हो, तर नाक जिब्रोको टङले यसरी छुँदा जसले धेरैले छुन सक्दैन, अनि विजेता चाहिँ जिब्रोले नाक छुने वक्ता नै प्रथम हुनेछ, होइन? इक्जाम्पल फेरि मलाई ठ्याकठ्याकै आउँछ है फेरि, तपाईँहरूले होला फेरि इक्जाम्पल त सही लागिरहेछ नि।
एकदम।
हजुर गुरु।
ल, अब के भन्नु त? तपाईँलाई नै दिन सकिन्छ अधिकार ठुलो अथवा अधिकार सानो, कर्तव्य ठुलो। अब यो अधिकार भन्दा कर्तव्य ठुलो हो भने कर्तव्यको बारेमा तपाईँ चाँडै हुनुहुन्छ। पक्ष अनि तपाईँको विपक्ष। त्यो वक्ताले कहिले बुझ्नुपर्ने भनेदेखि पक्ष र विपक्ष भन्ने बित्तिकै म कुन कुरामा जोड दिनुपर्छ, मैले कुन कुरा चाहिँ अब भन्नुपर्छ, के भन्दैछु भन्ने कुरा चाहिँ बुझ्नुपर्छ। अब यहाँ बुझ्नु त एउटा मात्रै हामीले वर्ड लिनु पर्यो भने के बुझ्छौँ? दुईवटा कुरालाई कम्पेयर गर्दाखेरि मानौ तपाईँ पक्ष हुनुहुन्छ भने के भन्नुपर्छ? अब कसलाई टार्गेट गर्नुपर्छ पक्षले? कसलाई?
टपिकमा गुरु कि वक्ता वाइज?
होइन होइन, ठिक छ, यो टपिक नै वाइज। तपाईँ अब अहिले मानव पक्षलाई मैले भने पक्ष, तपाईँहरू सबैजनाले पक्षमा हुनुहुन्छ, कसलाई टार्गेट गर्नुपर्छ, के कुरामा टार्गेट गर्नुपर्छ, के कुरा भन्नुपर्छ?
कर्तव्यमा।
हो, कर्तव्यमा भनेको तपाईँको अहिलेको यो परिस्थिति भनेको कर्तव्य ठुलो हो, जसरी भए पनि मैले कर्तव्यलाई ठुलो देखाउनुपर्छ, कर्तव्य नै सबैभन्दा ठुलो हो भन्ने कुरामा मुठभेड गर्नुपर्छ। हात हानाहान त होइन, त्यहाँ तपाईँको वाक्य संरचनादेखि लिएर वाक्यको प्रस्तुतिहरू, शब्दहरू टिपोट, सम्मिश्रण, कर्तव्य नै ठुलो हो भन्ने कुरा भन्नुपर्ने हुन्छ पक्षमा। विपक्षमा चाहिँ जो बोल्दै हुनुहुन्छ तपाईँ विद्यार्थीहरूबाट नै हुन्छ त्यहाँ विपक्षमा, कसै अभिभावक ल्याएर त्यहाँ राख्दैनन्। त्यो विपक्षमा बोल्ने मान्छेले चाहिँ अधिकार ठुलो हो, कर्तव्य सानो हो भनेर हामीले त्यसलाई बताउनु पर्ने हुन्छ, मिच्नु पर्ने हुन्छ। कुरा यति मात्र हो। क्लियर हुनुहुन्छ?
हजुर गुरु।
हो, सबैजना क्लियर हुनुहुन्छ नि? यहाँ अहिले हामी जतिजना जोडेका छौँ, 22जना हामी जोडेका छौँ, त्यो 22जनाले बुझिरहनु भएको छ नि मेरो कुराहरू? अरूहरूले त अरूहरू त बोल्नै हुन्न सायद। ठिक छ, नबोल्नु पनि एउटा राम्रै कुरा हो। कतिलाई बोल्न आउँदैन, बोल्दा चाहिँ मेरो होइन, बोली खुस्किने हो कि के भन्ने हो कि भन्ने तनाव पनि हुन्छ। त्यसैले तनाव लिएर नपढ्नु होला हौ। ठिक छ, अरूहरूले जे भनिरहनु भएको छ, मैले जे भनिरहेको छु त्यसलाई चाहिँ लिने काम गर्नु हो। सरले के भन्दै हुनुहुन्छ त यार, यो कुरालाई चाहिँ मैले लिनुपर्छ है, सरले राम्रै भनिरहनु भएको छ हौ, यति धेरै पढेर के काम हो, यो पढ्नुपर्ने कुरा चाहिँ यो रहेछ हौ भन्ने कुरा चाहिँ मनस्थितिमा लिनु होला। त्यही विद्यार्थीले के गर्छन् है। अब क्लियर हुनुहुन्छ? कर्तव्य ठुलो भन्नेमा गर्ने एउटा अधिकार ठुलोमा आफ्नो कुरा राख्ने। अब सबै वक्ताको कुरा पढाउन त्यहाँ टाइम पास गर्नु सबैभन्दा पहिले सरस्वती यो मैले पढाएर डेली पढाएर म 40 मिनटमा जतिजना वक्ताले बोलेको कुरा म 40 मिनटमा पढेर सुनाइदिन्छु, त्यो टपिकै म सकाइदिन्छु। त्यसरी त हुनेवाला त छैन। तपाईँ वाद विवाद पढिदिनुहुन्छ, वाद विवाद कसरी गर्न सक्नुहुन्छ भन्ने चाहिँ मुख्य उद्देश्य हो क्या। न्याय भएको कुरा सबै भन्नुपर्छ भन्ने छैन, तर तपाईँ जहाँ उभिनुहुन्छ जतिखेर उभिनुहुन्छ त्यो वाद विवाद चाहिँ म गर्न सक्छु, म आफै भनाइराख्न सक्छु। फर्स्टै हुनुपर्छ भन्ने छैन, सेकेन्डै हुनुपर्ने छैन, तर म सक्छु, आउँछ मलाई, म गर्न सक्छु भन्ने खालको एबिलिटी होइन, क्यापेबल प्रस्तुत गर्नु सक्नु नै ठुलो कुरा। अब जाउँ सबैभन्दा पहिला हाम्रो पक्षले कर्तव्य थियो होइन त, केटाकेटी हो पक्षलाई यहाँ भयो। अब कर्तव्य ठुलो हो भन्ने बित्तिकै सबैभन्दा पहिले परिभाषा, परिभाषाहरू। त्यो फेरि अहिले कर्तव्यको कुरा होइन हो। तपाईँलाई मैले के सिकाइरहेको छु भन्दा, तपाईँलाई कुनै टपिक दिन्छ नि त कुनै ठाउँमा कम्पिटिसन हुँदाखेरि, हाउस वाइज कम्पिटिसन, प्रतियोगिता, स्थानीय तह अनुसारको प्रतियोगिता, डिस्ट्रिक्ट लेभलसम्मको प्रतियोगिता, त्यो त सबै मैले लेखाइदिने होइन नि त, तपाईँले बुझ्ने म भन्दैछु। सबभन्दा पहिले तपाईँले परिभाषाहरू जुन शीर्षकमा आउँछ, जुन टपिकमा आउँछ त्यसको परिभाषा तीनवटा वाक्यहरू ठ्याक्कै याद गर्ने, ठ्याक्कै ठ्याक्कै याद गर्यो भने न तपाईँले गएर स्टेजमा भन्ने हो। तीनवटा याद गर्ने, तीनवटा याद गर्नेमा त्यहाँ कहिलेकाहीँ कस्तो हुन्छ भने तपाईँ त्यहाँ पुग्ने बित्तिकै अलिकति नर्भस हुन्छ, अनि तपाईँलाई त्यो तीनवटा नआउन सक्छ, तीनवटा मध्ये दुईवटा पनि परिभाषा तपाईँले भन्नुभयो भने सकियो क्या, बुझ्नुभयो नि? जुनसुकै तपाईँले वाद विवाद गर्दै हुनुहुन्छ भने त्यो वाद विवादको लागि तीनवटा परिभाषा एकदमै खतरनाक। कर्तव्यको अहिले टपिक छ भने कर्तव्यको बारेमा, कर्तव्य भनेको के हो, कर्तव्य कसलाई भनिन्छ, कर्तव्य किन भनिन्छ भन्ने खालका आउनु पर्यो। बुझिरहनु भएको छ नि मेरो कुरा? सरले फेरि यो कर्तव्यको कुरा चाहिँ किन लेखाउनु भएन हौ, खालि फोकडिया गफ मात्रै दिन्छ भन्ने खालको कुरा होइन, यो एकदमै सटिक डेन्जरस कुरा भनिरहेको छु। यही कुरा हो पढ्नुपर्ने, यही कुरा हो बुझ्नुपर्ने। टाइम पास त भइहाल्छ, अहिले भर्खर म भनिरहेको छु, अघि नै मैले 40 मिनटमा म सकाइदिन्छु, त्यसमा भएको प्रश्न उत्तर पनि म बनाइदिन्छु। त्यो कुरा ठुलो कुरा होइन, महत्त्वपूर्ण कुरा होइन। महत्त्वपूर्ण कुरा भनेको तपाईँले कसरी प्लेटफर्ममा पर्फर्मेन्स गर्नुहुन्छ। मेरो कुरा बुझिरहनु भएको छ नि? मेरो कुरा बुझिरहनु भएको छ, सुनिरहनु भएको छ?
हजुर गुरु।
हो, परिभाषा ड्याङमा जुनसुकै आओस्, जेसुकै आओस्, तपाईँ अब बुकबाट, गुगलबाट, अब के के हुन्छ हौ अहिलेको प्लेटफर्महरू, टिकटक, फ्री फायरमा पनि पाइन्छ क्या यस्तो कुराहरू, यो मेटेरियलहरू पाउँदैन होला। टिकटकमा त एकदम आफ्नो होइन डान्सहरू अथवा यो नयाँ मनोरञ्जन कुराहरू देखाउन पाइने तर अब के छ सेकेन्डमा?
पाउँछ गुरु।
हजुर।
पाउँछ।
ए, टिकटकमा पनि पाउँछ यस्ता कुराहरू?
हजुर गुरु।
हो my God, ठिकै छ। सेकेन्डमा परिचय, जसलाई हामी पृष्ठभूमि भन्छौँ। यो 5 देखि 7वटा वाक्य अथवा धेरै 10 मिनटको, 10 मिनट 15 मिनटको छ भने त 10 वाक्यभन्दा माथि, 10 वाक्यभन्दा यो कर्तव्य परिचय भनेको कसरी आयो, कहाँबाट आयो, किन आयो, कहिले आयो, के को लागि आयो भन्ने खालको वर्णन गर्ने के त्यसको। बुझ्नु भने परिचय भनेको चाहिँ जस्तै परिचय भनेको तपाईँलाई भन्छ नि तिम्रो नाम के हो र तिम्रो परिचय दिनुहोस् त भन्छ। सम्पूर्णलाई मेरो नमस्कार, म विक्रम कुमार मोक्तान, मेरो घर धनगढीमै नगरपालिका वार्ड नम्बर 9 मा पर्दछ र म फल्ना फल्ना स्कुलमा पढाउँदैछु र मेरो शैक्षिक योग्यता भनेको फल्ना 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 हो। अब यहाँ म भन्दैन, किन रेकर्डेड भइरहेको छ है। अनि अब मेरो परिचय यसरी हो भनेर तपाईँ टुङ्गाउनुहुन्छ नि। त्यस्तै यो कर्तव्यको चाहिँ परिचय र पृष्ठभूमि 5 मिनटमा छ भने चाहिँ 5 देखि 7वटा वाक्य, तर 10वटा वाक्य छ भने त 10 मिनटको ट्रान्जिट छ भने, समय छ भने अथवा ड्युरेसन छ भने त्यो बेलामा चाहिँ 10वटा वाक्य त लेख्नै पर्छ र याद गर्नै पर्छ र पढ्नै पर्छ, बुझ्नै पर्छ। बुझ्नुभयो? बुझ्नुभयो?
हजुर गुरु।
अब त्यसको महत्व वा विशेषता र फाइदा। महत्व भनेको चाहिँ विशेषता भनेको फाइदा, यो तिनवटा चारवटा कम्बिनेसन गरेर यो 10 देखि 15वटा वाक्य हुनैपर्छ, त्योभन्दा बढी पनि हुनुपर्छ। यो महत्व कर्तव्यले मानिसलाई आउने भविष्यको निमित्त अरू कसैलाई सिकाउनको लागि उत्प्रेरित गर्छ। कर्तव्य बिना कुनै पनि एक मानिस अर्को मानिससँग पारस्परिक हुन सकिँदैन भन्ने खालका महत्व अथवा विशेषताहरू तपाईँले भन्नुपर्ने हुन्छ। बुझ्नुभयो नि? बुझ्नुभयो नि? अनि यो भनिसकेपछि अब तपाईँले के भन्दै हुनुहुन्छ? तपाईँको आफ्नो यो तपाईँको आफ्नो भनाइ 5 देखि तपाईँको 10 वटा वाक्यहरू भन्नुभयो। आफ्नो भनाइ तपाईँले कर्तव्य पढ्नुभयो, बुकले पढायो, गुगलले पढायो, किताबले पढायो, त्यो कुरा बुझ्नुभयो तपाईँले। अब तपाईँको आफ्नो धारणा के हो, आफ्नो भनाइ के हो, कर्तव्यले तपाईँले अब व्यवहारमा तपाईँ के लागू गर्दै हुनुहुन्छ, तपाईँले पोखिदिने, भनिदिने, आफ्नो भनाइ राखिदिने, म यस्तो गर्छु, म उस्तो गर्छु, मेरो कर्तव्य भनेको यस्तो हो, उस्तो हो, म गर्न सक्छु, म आउने विगतमा यसरी आउने दिनहरूमा म यस्तो कुरा गर्न सक्नेछु, मेरो यो यो हो, यो भनेर तपाईँले भन्ने। लास्टमा निष्कर्ष, जुन चाहिँ सकारात्मक पक्ष भन्नु, जुन चाहिँ जनाउ घन्टी लाग्ने बित्तिकै हामीले सुरु गर्नुपर्छ। जनाउ घन्टी लाग्ने मान्छे एकजना रेडी भएर बसेको छ, जनाउ घन्टी लाग्ने बित्तिकै बुझ्नु कि कन्क्लुजन मैले भन्नै पर्छ, छोड्नु भएन। पोजिटिभ मैले त गरेँ, अरूहरूले पनि अब आगामी दिनहरूमा यसरी गर्नुपर्नेछ, तपाईँहरूले पनि गर्नुहोस्। यो भनेको मतलब देशको निमित्त राम्रो कुरा हो, यस्तो गर्नुहोस्। तपाईँले सुरु गर्नुभयो भने सबै सम्पूर्ण मान्छेहरू आउँछन् र समाज उन्नति प्रगतिको बाटोतिर हिँड्न सक्छन्। तपाईँहरू पनि जोड्नुहोस्, एकजनाकोले हुँदैन, त्यो नै हाम्रो मानवको धर्म हो। इन्करेज क्या, सबैलाई त्यो कुरामा इन्भल्भ गराउनु, आज नभए पनि भोलि आउनु होइन। कन्क्लुजन सकारात्मक पक्ष, जस्तै हर्क सम्पाङले जुन गरिरहेको छ, श्रमदानको लागि आउनुहोस्। आज एकजना आउँछ, दुईजना आउँछ, तपाईँको मनभित्र मुटुभित्र पैसा, ओहो आह्वान गर्ने बित्तिकै म त श्रमदान गर्न जान्छु, आफ्नै उहाँले भन्नुभयो आफै पुग्ने भयो। ऊ भनेको के त सकारात्मक निष्कर्षको सकारात्मक पक्ष। तपाईँ त्यहाँ पुग्नु, आज एकजना जानुभयो, त्यसलाई हेरेर अर्कोजना जानुभयो, अब 10जना पुग्ने ठाउँमा अब 100जना पुग्ने भयो, 100जना भन्दा 1000जना पुग्ने भयो, त्यो काम अघिको अघि चट भनेको मतलब सफल हुन्छ। त्यस्तै त्यो अहिलेको अहिले मान्छेलाई त्यहाँ मैले गरेको छु, गर्नुपर्छ, सबैजनाले गर्नै निमित्त हामी जन्मेको हो भनेर अभिव्यक्ति गर्नु। त्यसो हो भने तपाईँले यो वाद विवाद कुनै पनि हालतमा, कुनै पनि बेला, जस्तो सुकै अवस्थामा पनि जित्न सकिन्छ। अथवा पोजिसन्स होल्डर, त्यो निर्णायक मण्डलले यही हेर्छ, प्रस्तुतिकरण, वाक्यको संरचना, महत्त्व के के भने, सम्बोधन कसरी भने, तलमाथि भने कि ठिक भने, उसले आफ्नो भनाइ के राख्यो त, आफ्नो तर्फबाट हामीलाई के दिएर गयो त, आफ्नो भनाइ राख्दाखेरि ऊ डगमगायो कि डगमगाएन, आफ्नो भनाइप्रति ऊ कस्तो खालको वफादार भयो, अनि त्यसपछि हाम्रो समाजलाई उसले के दिन आग्रह गरे, के लिन आग्रह गरे, कसरी अगाडि बढाउन खोजिरहेको छ, सुझाव के दिए त, हामीलाई पनि त्यो इन्भल्भ गराउनलाई कति उसले आत्मसात गराउन हामीलाई सक्यौँ, आजै जानुपर्ने हो कि 3 दिनपछि जाने खालको स्पिच दियो त भन्ने कुरा निर्णायक मण्डलीले हेर्नुहुन्छ, बुझ्नुहुन्छ, अनि तपाईँलाई फर्स्ट पोजिसनमा टपक्क टिपेर राख्नुहुनेछ। बुझ्नुभयो सम्पूर्ण भाइ बहिनीले?
यस गुरु।
ठिक छ नि? के पढाएको कुरा बुझिरहनु भएको छ कि म त अर्कै तरिकाले पढाइरहेको छु जस्तो लाग्छ हौ, कि के तपाईँहरूसँग मिलिरहेको छैन क्या हो? तपाईँहरूको टिचरहरूले मलाई लाग्छ यसरी अब म अलिकति बेग्लै तरिकाले पढाएको छु कि जस्तो पनि लाग्छ कहिलेकाहीँ। कहिलेकाहीँ अब त्यही भने सत्यमा हिँड्ने मान्छेले एक्लै हुन्छ क्या, असत्यमा धेरै हुन्छ नि।
होइन गुरु।
कहिलेकाहीँ आफूलाई पनि कि म आफैले गलत पढाइरहेको छु कि म आफैले यो विधि अप्नाएको चाहिँ गलत छ कि अरू चाहिँ ठिक छ कि जस्तो पनि लाग्छ कि। तर तपाईँहरूले भन्नु न के छ यो जुन अहिले तपाईँलाई यो जुन मैले कन्सेप्ट दिएँ कस्तो राम्रो लागिरहेको छ कि नराम्रो लागेको छ? यसरी नै पढाउनु भएको थियो कि सरहरूले अथवा कसरी पढाउनु भएको थियो त मलाई पनि फिडब्याक दिनुहोस् न, म पनि जान्न चाहन्छु, जान्न चाहन्छु नि।
हम सब हाम्रो टपिकै पुगेको छैन गुरु।
हजुर,
हाम्रो त्यहाँसम्म भर्खर आज भोलि सुरु हुन्छ अब।
ए भोलि सुन्नुहुन्छ?
हजुर।
ल ठिक छ नि त, जहाँ जति जस्तो अवस्थामा हुन्छ कसरी पढाउनुहुन्छ के भन्नुहुन्छ अलिक फिडब्याक पनि दिने कोसिस गर्नु होला। म फिडब्याक लिन चाहन्छु किनभने सिक्दै जाने हो, सिकाउँदै जाने हो है। त्यस कारणले मैले यो पढाएको, मैले यो बुझाएको नै ठिक हो भन्ने कुरा होइन, तर यो प्रस्तुति तपाईँले दिनु हो भने तपाईँ काहीँ पनि पछि पर्नुहुने छैन। यो चाहिँ मेरो लास्टसम्म तपाईँहरूलाई पोजिटिभ कन्क्लुजन हुन्छ नि, अहिले भर्खर निष्कर्ष बुझ्दा हुन्छ होइन र? तपाईँ जतिखेर पनि फाइट, जतिखेर पनि तपाईँ त्यो स्टेजमा चढ्नको लागि आतुर बन्नुहुन्छ कि ओहो विक्रम सरले भन्नुभएको ए छोड्नु हुँदैन, अरे डर के आगे जित है भन्ने पाराले तपाईँ क्या ए यस्तो छ उस्तो छ भनेर बस्यो भने चाहिँ सक्नुहुन्न। बुझ्नुभयो?
हजुर गुरु।
ल दुईटा कुरा मैले भनिसकेँ है। मैले अघि नै भने सम्बोधन कसरी गरिन्छ त्यो तपाईँको कुरा हो, तपाईँले याद गर्नुपर्ने कुरा हो। अनि त्यसपछि तपाईँले फेरि म भन्दैछु नियमहरू याद गर्नुपर्ने कुरा तपाईँको कुरा हो। अब यहाँ कर्तव्यकै कुरा याद गर्नु भनेर म भन्दिनँ, अधिकारकै कुरा याद गर्नु भनेर भन्दैन। क्वेसन आउन सक्छ, तपाईँले 4 मार्कको क्वेसन सोध्न सक्छ कुनै टपिक दिएर। यो वाद विवादको कुरालाई तपाईँले आफू प्रस्तुत कसरी गर्नुहुन्छ तपाईँ यो पानामा लेखेर देखाउनुहोस् अथवा यो एन्सर सिटमा लेखेर देखाउनुहोस् भन्छ। त्यो बेलामा चाहिँ यो परिभाषा समेट्ने कुरा गर्नुहोस्, परिचय समेट्ने कुरा गर्नुहोस्, महत्त्व समेट्ने कुरा गर्नुहोस्, तपाईँको आफ्नो भनाइ समेट्ने खालको वाक्यहरू लेख्ने कोसिस गर्नुहोस्। अनि निष्कर्ष पनि लास्टमा 2-3 लाइनको एन्डिङ गर्ने पोइन्ट तपाईँले लेख्ने कोसिस गर्नुहोस्। यो नै वाद विवाद तपाईँको राम्रो हुनेछ भन्ने कुरो सभामुखमा पर्छ। बुझ्नुभयो? ल कति भयो टाइम? आजलाई यति नै गर्दा पनि हुन्छ होला टाइम। ठ्याक्कै हुन लाग्छ हो। ल सबैलाई गुड नाइट, फेरि भोलि भेटौँ होला। ओके।
हस् गुरु।